एउटा माननीय गएर के भन्छ, ए हेडमास्टर तैँले मलाई आएर घोक्नु भयो, छाता ओढाउनु पर्छ। यहाँ त यस्तो पो चलिरहेको छ। हेडमास्टरलाई माननीयले गएर छाता ओढाउनु पर्ने, हेडमास्टर बाफ्रे बाफ्रे सुन्दा पनि हाँस उठ्ने कुरा क्या। के कसो अलिक कडा भयो कि छैन। त्यसकारणले हर्कले जुन एउटा आफ्नो व्यक्तित्व अनुसारको एउटा पद्धति व्यवहारद्वारा देखाउन खोजेको छ, श्रम संस्कृति, संस्कृतिको कुरा पनि छ, विज्ञानको कुरा पनि छ, प्रविधिको कुरा पनि छ। वास्तवमा संस्कृति भन्ने बित्तिकै के हो त? संस्कृति भनेको मान्छेले जीवनमा गर्ने व्यवहारको परिवर्तनको प्रक्रियालाई चाहिँ संस्कृति भनिन्छ। परिवर्तनको प्रक्रिया हो संस्कृति भनेको। र जीवनको व्यवहार गर्ने जुन प्रक्रिया छ त्यो परिवर्तनशील हुन्छ। त्यसलाई परिवर्तन गराउने क्रममा अहिले प्रभाव पार्ने पक्ष भनेको प्रविधि हो। प्रविधिले जीवन पद्धतिमा ठुलो भिन्नता र परिवर्तन ल्याइरहेको छ। त्यसले हामीलाई दिँदै गरेको संस्कृति पछिल्लो संस्कृति हो। अहिले हामीले जति गफ गरे पनि, जति अर्ग्यानिक भने पनि, जति स्थानीयवादलाई जोड दिए पनि हामीलाई प्रविधिले यसरी गाँसेको छ। तपाईँको हातमा अहिले म यहाँ अहिले हामी यो कार्यक्रम भइरहेको थियो, युरोपबाट बाहिरबाट साथीहरूको एउटै कुरा यहाँ थियो, उहाँ हर्कजीसँग मलाई वार्ता गरिरहेको छन्, तपाईँलाई हर्कसँग देखियो, हर्कजी यो कुरा आयो भने मैले तपाईँले हर्कजीलाई कानमा फुक्नुभयो भन्छ वहाँबाट, युरोपबाट। अब तपाईँको पालो कति बेर आउँछ यो सोध्छ उनले। टोपी लगाएको अङ्कलले त अङ्ग्रेजीमा बोल्नुभयो किन भन्छ। ऊ छ युरोपमा। प्रविधिले यसरी गाँचिराखेको छ हामीलाई। अब यो त हाम्रो वास्तविकता हो। तपाईँले अहिले आफ्नो गोजीमा हात हाल्नुभयो भने सबैको हातमा कमसेकम दुईटा होइन भने तिनवटा मोबाइल छ। 2.5 लाखसम्म एउटा मोबाइललाई पर्छ। यसरी उनीहरूले हामीलाई टाँट पल्टाइराखेका छन्। यसको माध्यमबाट हाम्रो श्री सम्पत्ति सबै उता गइराखेको छ। अहिलेको वास्तविकता भनेको प्रविधि हो र प्रविधि नै ज्ञान हो र ज्ञान नै सम्पत्ति हो। त्यो सम्पत्तिले मात्रै हामीलाई अन्वेषणमा लान चाहिँ प्रेरित गर्छ। हामी आत्मनिर्भर हुन थाल्छौँ, त्यसपछि हामीले जे चाहेको त्यो हुन्छ, होइन भने गफ हुन्छ। गफ गरेर हामी अगाडि जान सक्दैनौँ। यसरी अनेकौँ मुद्दाहरू, अनेकौँ विषयहरू, सँगसँगै अनेकौँ चुनौतीहरू पनि हामीसँग छन्। हो, यो चिजलाई पनि आफ्नो विषयवस्तु बनाएर हर्कसाम्पाङ वा अरू कसैले पनि नयाँ विचार प्रतिपादन गर्न सकेको खण्डमा त्यो विचार हुन्छ, त्यो वाद हुन्छ र त्यो स्थापित हुन्छ। मैले देखेको प्रक्रिया चाहिँ यो हो। र यो तरिकाबाट जाने तर्फ यस्ता किसिमका बौद्धिक प्रयासहरू, सामग्रीहरू र यस्ता किसिमका नवीन विचारहरू आए भने ती विचारहरूसँग जोडिनको लागि, त्यसमा विचार विमर्श गर्नको लागि, गन्थन मन्थन गर्नको लागि हामीहरू सदैव तयार छौँ। हामीले लामो समयदेखि भन्न खोजेको कुरा पनि यो थियो। तर त्यहाँभित्र के भयो भनेदेखि पार्टीवाद हाबी भयो। पार्टी बाँध्ने मात्रै नपुगेर पार्टीभित्र गुटवाद हाबी भयो। बल्ल बल्ल पार्टी जोड्यो, पार्टी जोडिसकेपछि गुट मिलाउनु पर्यो, बल्ल बल्ल गुट मिलायो, गुट मिलाएपछि लिङ्ग मिलाउनु पर्ने हुन्छ। महिला महिला एकातिर भनिदिन्छ, महिला पुरुष बल्ल बल्ल महिला पुरुष मिलायो, अब जाति भनिदिन्छ, जाति मिलाएपछि क्षेत्र भनिदिन्छ। अब यो कसरी मिलाउने हामीले भन्नु त? पार्टी मिलायो जाति मिल्दैन, जाति मिलायो लिङ्ग मिल्दैन, लिङ्ग मिलायो गुट मिल्दैन, गुट मिलायो क्षेत्र मिल्दैन, लास्टमा त केही पनि मिल्दैन। अब केही पनि नमिलाएपछि कसरी विचार निकाल्न सकिन्छ त? त्यसकारण मान्छे के हुन्छ भने समष्टिमा जानुपर्ने व्यष्टितिर जान्छ। हाम्रो समाजको चरित्रको कुरा गर्ने हो भनेदेखि हामी व्यष्टि व्यष्टि मिलेर बनेका समष्टि हो। तर यो समष्टिलाई हामीले वास्तविकमा परिवर्तन गरेर हाम्रा जे जति बेमेलहरू छन् ती बेमेलहरूलाई हामीले सटडाउन गरेर हामीहरूले कुन कुन मुद्दाहरूमा हामी मिल्न सक्छौँ र हामी समष्टिमा जान सक्छौँ, यसले वाद निर्माण गर्नमा पनि भूमिका खेल्छ भन्ने जस्तो मलाई लाग्छ। अब धेरै कुराहरू हुन्छन्, एकै बसाइमा सबै कुराहरू भनेर साध्य हुँदैन। हर्कसाम्पाङको मञ्चमा जोडिन पनि हामीले 4 वर्ष पर्खिनु पर्यो।
सजिलो त त्यो पनि छैन, धेरै नै गाह्रो छ। त्यसकारण यतिका गाह्राहरूलाई छिचोलेर हामीले यात्रालाई लक्ष्यमा पुर्याउनु परेको छ। अमेरिकाभन्दा 7 वर्ष जेठो मुलुक हो हाम्रो। अमेरिका 1776मा बन्न थालेको, हाम्रो मुलुक 1768मा बनेको हाम्रो मुलुक। तर आज हामी भुटानसँग भूकम्प जाँदाखेरि आर्थिक सहयोग माग्ने भएका छौँ, जबकि भुटानलाई मकै भुटेर खान सिकाउने नेपाली थिए। आज भुटान कहाँ पुगेको छ? भुटानको पर्यावरण के छ? भुटानको पर क्यापिटा के छ? भुटानको प्रतिष्ठा के छ? हाम्रो पासपोर्टको स्थिति के छ? हाम्रो आशा लामा यहाँ हुनुहुन्छ, उहाँको म हेरी सुनिरहेको छु, उहाँलाई थाहा होला हाम्रो पासपोर्टको पीडा के छ भनेर। हामीलाई ठिङ्ग्याउँछ, नेपाली भन्ने बित्तिकै जात साहिब भन्छ, नाङ्गे झार बनाएर हेर्छ। भिसा लिएर गएको मान्छे पनि जाँच पडताल हुन्छ हाम्रो, जबकि हामीलाई अधिकांश मुलुकहरूमा हिजो भिसा आवश्यक पर्दैन। हामी यसरी खुम्चेको खुम्चे आइराखेका छौँ। हामीले आफूलाई यहाँबाट पनि उकास्नु परेको छ, हामीले यहाँबाट आफूलाई उठाउनु परेको छ। बाँध निर्माणमा त्यसले पनि योगदान गर्यो भूमिका खेल्यो भने मलाई लाग्छ त्यो सार्थक हुन्छ। यसरी अनेकौँ विषयहरू छन्। यी सबै विषयहरूलाई एक ठाउँमा राखेर हर्कजीले बरु हामीलाई धरानमै बोलाएर ती बसेर हामी छलफल गर्छौँ। हामीलाई यी सबै विषयहरू कहाँ कहाँ के के भए, कसरी छुटे। एउटा पानी खानको पनि हर्कसाम्पाङले त्यत्रो आवाज दिनु पर्यो, एउटा पानी खानको लागि। हामी सगरमाथाको फेदीमा छौँ, चिसो हिमाच्छादित पानी, तर हामी बनारसको पानी किनेर खान्छौँ। यस्ताले आफूलाई नेपाली भनेर गौरव गर्ने म त्यत्रो अर्थ केही पनि देख्दिनँ। हामीले पानी मात्रै यहाँबाट कतारमा हामीले निर्यात गर्न सकेको खण्डमा मलाई लाग्छ 10 वर्षमै हाम्रो आर्थिक स्थिति चेन्ज हुन्छ। एउटा पानीलाई त्यो फोटोले मलाई लाग्छ यो पानी पनि बनारसको होला। यति पनि गर्न सक्दैनौँ हामी, यति त गर्न सक्नुपर्ने हो, तर हामीले यति पनि गर्न सकेनौँ। कल कारखानाहरू बन्द हुन थाले, औद्योगिकरणको प्रक्रिया अवरुद्ध भयो। 21औं शताब्दीमा कल कारखाना बन्द गरेर समृद्धिमा जान्छु भन्नु त्योभन्दा हास्यास्पद कुरा के हुन सक्छ? हर्कवादमा यी विषय पनि सामेल गरियो भनेदेखि त्यो मैले लेख्दा राम्रो हुन्छ। तर यो वेदीबाट यो विचारलाई समृद्ध बनाउन सकौँ, हर्कवाद फलोस् फुलोस्, विजय मिश्रजीको प्रयासलाई हामीले यति गरेको कुराले अर्थ राखोस् र विजय मिश्रको प्रयासलाई श्रम संस्कृति पार्टीले उचित स्थान दियोस्। हामीहरूले उहाँहरूको हप्की धप्की ओखलढुङ्गे माननीयको जस्तो खानु नपरोस्। अघि यहाँ देख्नुभयो एकजना हेडमास्टर बिचरा, उहाँको हेडमास्टर भनेको त्यो हेडमास्टरले एउटा देशको सांसद आउँदाखेरि ढोकैमा गएर माला लिएर उभिने, नउभ्यो भने नहुने भनेपछि कस्तो लोकतान्त्रिक अभ्यास हो हाम्रो? किन हामीले त्यो काम गर्नुपर्ने? हामीले बुझेको त सबभन्दा महान र सबभन्दा माथि गुरु हुन्छ, तर 21औं शताब्दीमा हामीले सबैभन्दा प्रताडित व्यक्तित्वको रूपमा आज गेटमा उभिनुपर्ने, फुलमाला लिएर उभिनुपर्ने ठाउँमा आइपुग्यो भनेपछि हर्कवादलाई यहाँ पनि सामेल गर्न मिल्छ कि? यो पनि हर्कवादको सामग्री। कसरी गुरुहरूको इज्जत गर्ने, कसरी सादा जीवन उच्च विचार, जनता कस्ता छन् हामी, हाम्रा जनता जस्तो मान्छे। हर्कसाम्पाङको व्यक्तित्व चाहिँ मलाई एकदम मन पर्यो। जस्ता जनता त्यस्तै हर्कसाम्पाङ, जस्ता जनता त्यस्तै, यो चाहिँ मैले लेख्दाखेरि मिल्यो। त यो विधिबाट हामी गयौँ भने यो जो हर्कवादको कुरा छ, यो हर्कवादले सार्थकता पाउँछ होला भन्ने जस्तो मलाई लाग्छ। अघि पनि भने एकै बसाइमा यी सबै कुराहरू सम्भव छैनन्। फेरि यो त ठुलो मास मिटिङ जस्तो पनि छ। अब मासलाई त अलिकति उद्वेलित गराउन सक्ने प्रवचनको नै अर्थ हुन्छ, होइन भने मासहरूको पनि मन भाँडिन्छ। त्यसकारणले यस्तोमा प्राज्ञिक कुराहरू, बौद्धिक कुराहरू त्यति एक्सप्रेसिभ नहुन सक्छन्। त्यसकारण अझै एउटा विहङ्गम एउटा छलफल बौद्धिक विमर्शको रूपमा यो विचारलाई लान सक्यो भने मलाई लाग्छ त्यो परिणामदायी हुने हुन्छ। त्यो दिनको प्रतीक्षा गरेर अहिले चाहिँ म यी आफ्नो बानीलाई विराम दिन चाहन्छु। फेरि एकपल्ट अवसरको लागि, मुख्य कुरा सुनिदिनु भएको लागि, सुन्न कति गाह्रो छ यहाँ त, कति सुन्ने, मेरो चाहिँ यत्रो ठुलो टाउको, यति भाग्यमानी, मेरो कुराहरू आजसम्म विश्वव्यापी रूपमा सुन्निने प्रचलन छ। त्यो प्रचलन यहाँ पनि कायम भएको पाएँ, मलाई एकदम प्रसन्नता भएको छ। म विश्राम लिन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद विद्यार्थी व्यक्तित्व। एकदमै।